मेरो हुनेवाला श्रीमान नेपाल आउनुभएको थियो। त्यो पनि मलाई सरप्राइज दिनलाई। मलाई थाहा नै नपाइकन उहाँले मलाई सरप्राइज दिनुभयो र भेटेको दोस्रो दिन हामीले गोदावरीमा हाम्रो फर्स्ट डेट प्लान गऱ्यौँ र हामी त्यहाँ गयौँ। धेरै नै रमाइलो भएको थियो उहाँसँग हिँड्नलाई, but we both were little shy. तर पनि एकले अर्कालाई कम्फर्ट गर्दै, त्यो आनन्दको पिसफुल इन्भाइरोमेन्टलाई इन्जोय गर्दै, माया पिरतीका कुरा गर्दै हामी आफ्नो टाइम स्पेन्ड गऱ्यौँ। धेरै रमाइलो भयो। म एकदमै खुसी थिएँ। त्यो सरप्राइज, त्यो मोमेन्ट, त्यो पनि विवाहको लागि मेरो हात माग्नलाई उहाँ आउनुभएको थियो। यति बेला त म के लगाउँ, के गरौँ, कसरी राम्रो देखियौँ भनेर I was excited and then I decided to wear kurta सुरुवाल। मैले पहिले नै प्लान गरेको थिएँ कि उहाँलाई भेट्दाखेरि चाहिँ म कुर्ता सुरुवाल लाएर जान्छु भनेर। अनि हामी हिँड्यौँ अनि अलिअलि थकाइ पनि लागिसकेको थियो। अनि उहाँलाई चाहिँ भिडियो खिच्नलाई धेरै मनपर्छ। त्यो कारणले उहाँले मेरो भिडियो यति धेरै लिनुभयो, यति धेरै लिनुभयो, मलाई नचाउनु भयो, हँसाउनु भयो अनि धेरै धेरै एकदमै फ्रुटफुल भएको थियो। त्यो टाइममा झन् हामीले एकले अर्कालाई चिन्ने मौका पाएका थियौँ, एकले अर्कालाई बुझ्ने मौका पाएका थियौँ। म त हेरेको हेरै थिएँ, हेरेको हेरै है। अनि हामी चाहिँ त्यहाँबाट फर्किने तर्खरमा थियौँ र एक ठाउँमा पुगेपछि चाहिँ हामी धेरै रमाइलो पछि चाहिँ उहाँले मेरो एउटा क्लिप लिनुभयो, जसमा म देख्न सक्नुहुन्छ एकदमै खुसी भएर घुमिरहेको छु है। अनि त्यसपछि हामी यो मोमेन्टलाई इन्जोय गरेर हामी गोदावरीबाट फर्क्यौँ। यो चाहिँ मैले नदेख्ने गरी उहाँले मेरो भिडियो लिनुभएको। अनि जुन बेला चाहिँ म पहिलाभन्दा अलिक खुलिसकेको थिएँ र अलिकति लाज पनि कम भइसकेको थियो। र हामी नर्मल अब चाहिँ बस चढेर हामी गोदावरीबाट निस्किन्छौँ र निस्किसकेपछि हामी मोमो खाएर एकदमै इन्जोय गरेर, अनि फेरि उहाँलाई चाहिँ मोमो भन्ने साथै यति मनपर्ने, अनि त्यो मोमो खाइसकेर हामी जान्छौँ। अनि त्यो टाइम इन्जोय गरेर उहाँले मलाई घर फर्काउनुहुन्छ। अनि त्यसपछि हामी छुट्टिन्छौँ। हस् त, धन्यवाद।